नेपालको राजनीति लामो समयदेखि परम्परागत शैलीमा चल्दै आएको छ, तर पछिल्लो पुस्ताले परिवर्तनको खोजी गरिरहेको बेला सोबिता गौतम जस्ता नेतृत्वको उदयले नयाँ आशा जागेको छ। काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएकी गौतमले धेरैको नजरमा राजनीति केवल पुराना अनुहारहरूको घेराभित्र सीमित रहनुपर्ने होइन भन्ने प्रमाण दिएकी छन्। उनी युवा छन्, कानुन विषयमा पारङ्गत छन् र अझ महत्त्वपूर्ण कुरा उनी जनताको कुरा सुन्न र बोलेर सत्ता संरचनाभित्र पुर्याउन सक्षम छन्। 2079को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत राजनीतिमा प्रवेश गरेकी गौतम 26 वर्षकै उमेरमा संसद पुग्न सफल भइन्। सत्ताका लागि होइन, सेवा र सुधारको आकांक्षा लिएर संसद पसेकी उनी संसदमा देखा पर्न थालेको नयाँ पुस्ताको स्पष्ट आवाजको प्रतिनिधित्व गर्छिन्। उनका भाषणहरूमा आत्मविश्वास, तथ्य र तर्क हुन्छन्। उनी महिला, युवा, शिक्षा, स्वास्थ्य र पारदर्शिता जस्ता विषयमा सक्रिय रूपमा आवाज उठाउँदै आएकी छिन्। सधैँभरि सादा बोलचाल, समाजसँगको नजिकको सम्बन्ध र व्यवहारमा इमान्दारिता, यी सबै गुणहरूले उनलाई फरक बनाएको छ। युवाहरूको विश्वास जित्न उनी सफल भएकी छन्। उनीहरूका समस्यालाई व्यवस्थामा सम्बोधन गर्ने दृढता देखाएकी छन्। सोबिता गौतम आजका युवाहरूका लागि प्रेरणा मात्र होइन, उनी राजनीतिमा नयाँ संस्कृतिको सुरुवात पनि हुन्। नेपालको भविष्यलाई नयाँ दिशा दिने यो यात्रामा उनी संसदभित्र मात्र होइन, संसद बाहिर पनि सक्रिय छिन्। उनको हरेक कदममा जिम्मेवारी छ, जनताको अपेक्षा बोकेको विश्वास छ। सोबिता गौतमको राजनीतिमा यात्रा अहिले मात्रै सुरु भएको हो। यो देश परिवर्तनको दिशामा अगाडि बढ्दै गरेको पहिलो पाइला मात्रै हो।